दर्शकवृन्द नमस्कार। एनआरएनको 8औं ग्लोबल सम्मेलनको सन्दर्भमा केन्द्रित रहेर निर्माण गरिएको यो विशेष कार्यक्रममा स्वागत छ यहाँहरूलाई र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, भोलिदेखि अक्टोबर 17 सम्म एनआरएनको विश्व सम्मेलन काठमाडौँमा हुँदैछ र विश्वभरका एनआरएन नेताहरू, डेलिगेट्सहरू काठमाडौँमा आइसकेका छन्। विश्वभरबाट विभिन्न पदमा उम्मेदवारी घोषणाको क्रम पनि जारी छ। यद्यपि औपचारिक रूपमा उम्मेदवारी दर्ता गर्ने दिन भने आउन बाँकी नै छ। यसै क्रममा अमेरिकाको न्युयोर्क निवासी श्री पराजुलीज्यूले एनआरएनआइसिसीका तर्फबाट अमेरिका क्षेत्रको लागि संयोजकमा उम्मेदवारी घोषणा गर्नुभएको छ। प्रस्तुत छ श्री पराजुलीज्यूले उम्मेदवारी घोषणासँगै समस्त डेलिगेट्सहरूलाई गर्नुभएको अपिल।
नमस्कार। गैर आवासीय नेपाली सङ्घको 8औं विश्व सम्मेलनमा काठमाडौँमा उपस्थित हुनुभएका सम्पूर्ण प्रवासी गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय संयुक्त राज्य अमेरिकामा बसोबास गर्ने म श्री पराजुलीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, प्रवासमा बस्ने नेपालीहरूको हक हित र समस्यालाई पूर्ण रूपमा सम्बोधन गर्ने दृष्टिकोणले 2003मा स्थापना भएको यस गैर आवासीय नेपाली सङ्घले आफ्ना यात्रा पुरा गर्दै आज 8औं विश्व सम्मेलनसम्म हामी आइपुगेका छौँ। समयको यो दरम्यानमा गैर आवासीय नेपाली सङ्घका विभिन्न राष्ट्रिय समन्वय समितिहरूले आफ्नो देशमा र त्यहाँ रहेका प्रवासी नेपालीको हितमा के कति काम गर्न सके र आफ्नो मातृभूमि नेपालमा कस्ता किसिमका समृद्धिका योजनाहरू तर्जुमा गर्न सके त्यो तपाईँहरूको अगाडि छर्लङ्ग छ। हामी स्वदेश छोडेर विदेशमा गइसकेपछि आफ्नो मुलुकको समृद्धि र मायालाई साथ गर्दै त्यहाँ रहेका नेपालीहरू पनि आफू सम्बन्धित रहेका मुलुकका नेपालीहरूको हक र हितमा पनि हामीहरू हातेमालो गर्दै उनीहरूको समस्यालाई पहिचान गर्दै हामी एकाकार हुने प्रयासमा जुटिरहेका छौँ र हाम्रो यो प्रयास निरन्तर रहनेछ भन्ने हाम्रो विश्वास पनि हो। र ठुलो सङ्गठन र यसका विभिन्न कार्यक्रमहरूले गर्दाखेरि हामीले काम गर्ने क्रममा सम्पूर्ण प्रवासी नेपालीहरूलाई चित्त बुझाउन सकेका छौँ या छैनौँ त्यो पनि यहाँहरूले मूल्याङ्कन गर्ने अवस्था हो। र आउने दिनहरूमा पनि प्रवासमा नेपालीहरूको सङ्ख्या, नेपालीहरूको बस्ती र नेपालीहरू आप्रवास हुने क्रम बढ्दै रहेको अवस्थामा यो संस्थाको महत्त्व र गरिमा अझै बढ्दै गइरहेको अवस्था हो। त्यसै कुरालाई मनन गर्दै गैर आवासीय नेपाली सङ्घको यस 8औं विश्व सम्मेलनको सन्दर्भमा मैले नर्थ अमेरिका क्षेत्रबाट क्षेत्रीय संयोजकमा उम्मेदवारी प्रस्तुत गरेको छु। यसभन्दा अगाडि पनि संयुक्त राज्य अमेरिकामा रहेर सन् 2011देखि विभिन्न पदमा रहेर गैर आवासीय नेपाली सङ्घको सेवामा गर्ने मैले आफूलाई सधैँ प्रयासरत राखेँ। मेरा विभिन्न कार्यकालहरू, विभिन्न पदमा रहेर मैले गरेका कार्यकालहरू मैले जति चाहेँ, जति गर्न सकेँ, त्यसमा म कति सन्तुष्ट हुन सकेँ या सकिनँ, ती आफ्ना प्रश्नहरू हुन्। तैपनि म इमान्दार रूपमा के भन्छु भने मैले गैर आवासीय नेपाली सङ्घ अमेरिकाका बोर्ड अफ डिरेक्टर, उपाध्यक्ष र सल्लाहकारका विभिन्न पदमा रहेर काम गर्दै गर्दाखेरि र यहाँसम्म आइपुग्दाखेरि इमान्दार रूपमा तपाईँलाई भनौँ भने मैले गरेका सेवाहरूमा त्यति सन्तुष्ट हुन सकिरहेको अवस्था म आफू पनि छैन। र मेरो यात्रालाई निरन्तर दिने क्रममा म एक प्रवासी हुँ, संयुक्त राज्य अमेरिकामा बस्छु। त्यहाँका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्या र तिनीहरूको हरेक कुराहरूसँग म एकाकार हुन चाहन्छु भन्ने मेरो दृष्टिकोण हो। म कति सक्छु या सक्दिनँ त्यो मैले मूल्याङ्कन गर्ने कुरा हो र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो। र मेरो यो सेवालाई अझै गहन र अझै विस्तारित रूपमा संयुक्त नर्थ अमेरिका क्षेत्र रहने क्यानाडा, अमेरिका र अरू मुलुकहरूमा समेत बसेका नेपालीहरूको हितमा आफ्नो प्रयासलाई अझै निरन्तरता दिने दृष्टिकोण नै मेरो उम्मेदवारीको मुख्य उद्देश्य हो। आज के भइरहेको छ भने गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद छ, राष्ट्रिय समन्वय परिषद छ। राष्ट्रिय समन्वय परिषदका आफ्ना विधि विधानहरू छन् राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय परिषदको अधीनमा रहेर। तर मैले के पाइरहेको छ भने त्यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने गैर आवासीय नेपाली सङ्घका एनआरएनका आइसिसी प्रतिनिधिहरू, आरसी डिआरसी क्षेत्रीय संयोजक उपसंयोजकहरू र एनसिसी राष्ट्रिय समन्वय परिषदको बिचको कोअर्डिनेसन यानि तालमेल यानि संयोजन काम कसरी गर्नुपर्ने हो, जिम्मेवारी कसको कहाँनिर गएर निर्दिष्ट गरिने हो, त्यो कुराको राम्रो निराकरण गर्न न आइसिसीले सकिरहेको छ न एनसिसीले सकिरहेको छ। आज टड्कारो अवस्थामा कुनै पनि देशमा रहेको आइसिसीको सदस्य, त्यहाँको क्षेत्रीय संयोजक र केन्द्रीय समिति यानि इन्टरनेसनल कोअर्डिनेसन कमिटीको केन्द्रीय सचिवालयसँग बिचको तालमेल र त्यो सम्बन्धित देशको राष्ट्रिय समन्वय परिषदको बिचमा तालमेल मिल्न सकिरहेको अवस्था छैन र जसले विभिन्न समस्याहरू निम्त्याइरहेका छन्। त्यही समस्या विगतको गैर आवासीय नेपाली सङ्घको अमेरिकामा हामीले प्रत्यक्ष महसुस गऱ्यौँ र अरू मुलुकहरूमा पनि हामीले त्यो महसुस गरिरहेका छौँ। त्यसैले गर्दा हरेक मुलुकका एनसिसीहरू र आइसिसीहरूको सम्बन्धलाई एउटा सुदृढ, वैज्ञानिक, ठोस र स्पष्ट बनाउनु पर्ने आजको राष्ट्रिय समन्वय परिषद र अन्तर्राष्ट्रिय समन्वय परिषदको टड्कारो आवश्यकता मैले महसुस गरेको छु। र क्षेत्रीय संयोजकको मुख्य भूमिका पनि त्यो रहने हुँदा त्यस क्षेत्रबाट आइसिसीमा प्रतिनिधित्व गर्ने सदस्यहरू जुन योभन्दा अगाडि भूमिकाहीन अवस्था हुनुहुन्थ्यो, उनीहरूको भूमिकालाई सशक्त र दरिलो बनाउने, आफ्नो क्षेत्रका एनसिसीहरूका कार्य प्रगति विवरणहरू समयानुकूल रूपमा र अपडेटेड रूपमा केन्द्रीय समितिमा यानि आइसिसीमा प्रस्तुत गर्ने र राष्ट्रिय समन्वय परिषद र अन्तर्राष्ट्रिय समन्वय परिषदको बीचको भूमिकालाई सार्थक रूपमा, वैज्ञानिक रूपमा र स्पष्ट रूपमा पुरा गर्नका निम्ति कस्ता किसिमका कार्यक्रमहरू तर्जुमा गर्नुपर्ने हुन्छ, ठोस रूपमा त्यसलाई अगाडि सार्ने मेरो उम्मेदवारीको मुख्य एजेन्डा हो। गर्नुपर्ने कार्यहरू प्रशस्तै छन्। मैले आज उम्मेदवारी गर्दै गर्दाखेरि, उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि मैले गर्नै नसक्ने कुराहरू जुन मेरा क्षमताभन्दा बाहिरका छन्, जुन धरातलमा टेकेर म त्यो सम्बोधन गर्नै सक्दिनँ, त्यो मैले भन्नुपर्ने दरकार पनि म देख्दिनँ। सबैभन्दा पहिला संस्थालाई समयानुकूल, संस्थागत र विधि विधानमा राम्रोसँग चल्न सक्ने बनाइयो र त्यस क्षेत्रमा बस्ने प्रवासीहरूले इमान्दार रूपमा स्वामित्व ग्रहण गर्न सक्ने अवस्थाको बनाइयो भने त्यो संस्था आफै सम्पन्न हुन्छ, आफै बलियो हुन्छ, आफै सार्थक हुन्छ। त्यसपछि हामी नेतृत्व गर्ने मानिसहरूले त्यति व्यवस्था गर्दा पनि अधिकांश प्रवासीहरूले स्वामित्व लिइसकेको संस्था आफै मजबुत हुन्छ र त्यसले मातृभूमिको निम्ति गर्नुपर्ने कुराहरू र आफ्नो देशमा जुन सम्बन्धित मुलुक छ एनसिसीमा गर्नुपर्ने कुराहरू आफै उजागर हुन्छन्, आफै समाधान हुँदै जान्छन् भन्ने पनि मान्यता हो। त्यसैले यिनै कुराहरूलाई लिएर मैले यहाँहरूको अगाडि, यहाँहरू समक्ष म सक्षम छु, म इमान्दार छु र तपाईँहरूको विश्वासलाई मैले विश्वासघात गर्ने छैन भन्ने विश्वासका साथ मैले उम्मेदवारी दिएको छु। संयुक्त राज्य अमेरिकाका प्रतिनिधि साथीहरू र क्यानाडाका प्रतिनिधि साथीहरू, चिलेका प्रतिनिधि साथीहरू काठमाडौँमा उपस्थित हुनुभएको छ। मेरा जीवनका इतिहास र मेरा सामाजिक सेवामा मैले गरेका भूमिकाहरू मेरा सञ्जाल र कैयौँ कुरामा प्रकाशित पनि भएका छन् र यहाँहरूलाई यो उम्मेदवार दिँदै गर्दाखेरि मैले गर्नै नसक्ने कुराहरू म यो गर्छु त्यो गर्छु भन्नु पनि मैले त्यो दरकार ठानेको छैन। मैले विगतमा गरेका कुराहरू र अहिले मैले गरेका कुरा, मैले भन्दै गरेका कुराहरू मेरो उद्देश्यका निम्ति यहाँहरूलाई विश्वास लाग्छ, मप्रति विश्वास छ र मैले तपाईँहरूको विश्वासलाई धान्दी राख्न सक्छु भन्ने यहाँहरूको विवेकले दिन्छ भने मलाई तपाईँहरूको प्रतिनिधि बनाउनुहोस् भन्ने मेरो अनुरोध मात्रै हो। र त्यसैले तपाईँहरू सबै विज्ञ हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घको अभियानमा तपाईँ सम्पूर्ण प्रतिनिधि साथीहरूको लामो अनुभव भइसकेको छ। तपाईँहरूलाई मैले म नै ठिक छु र म मात्रभन्दा अरू कोही पनि ठिक छैन भनेर मत माग्नु पनि त्यो त्यति आवश्यक ठान्दिनँ। तपाईँहरूको अन्तरात्मालाई सोध्नुहोस्, तपाईँको मनलाई प्रश्न गर्नुहोस् र मसँगै प्रतिस्पर्धा गरेका साथीहरूलाई हेर्नुहोस् र ती सबैको बिचमा तपाईँहरूले जाँच गर्नुहोस्, तपाईँको परीक्षण गर्नुहोस्, चुनाव गर्नुहोस्। तपाईँहरूको साथ र सहयोगलाई त्यही अन्तस्करणको निर्णय तपाईँहरूले आफ्नो मतदानमा प्रकट गर्नुहोस् भन्ने मेरो अनुरोध मात्र हो। त्यसैले यिनै कुराहरू यहाँ समक्ष राख्दै आठौँ विश्व सम्मेलनमा, गैर आवासीय नेपाली सङ्घको आठौँ विश्व सम्मेलनमा अमेरिका क्षेत्रबाट मैले घोषणा गरेको मेरो उम्मेदवारी, क्षेत्रीय संयोजकको उम्मेदवारीलाई यहाँहरूको साथ सहयोगले सार्थक बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। नमस्कार।
दर्शकवृन्द, तपाईँहरूले यो अपिल हेरिहाल्नुभयो। एनआरएन आइसिसीका तर्फबाट अमेरिका क्षेत्रको लागि क्षेत्रीय संयोजकमा उम्मेदवारी घोषणा गर्नुभएका श्री पराजुलीज्यूको यो अपिल सँगसँगै हामी उहाँसँग थोरै कुराकानी पनि गर्दैछौँ। पराजुलीज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँले एनआरएन आइसिसीका तर्फबाट अमेरिका क्षेत्रको लागि क्षेत्रीय संयोजकमा उम्मेदवारी घोषणा गर्नुभएको छ।
हजुर,
धेरै कुराहरू त तपाईँले आफ्नो अपिलमा आफ्ना एजेन्डाहरू प्रस्तुत गरिसक्नुभयो। खास गरी तपाईँले अमेरिका क्षेत्रमा देखिएका समस्याहरू र त्यसको समाधानको लागि आइसिसीसँग गर्ने पहल कस्तो हुनेछ यदि निर्वाचित हुनुभयो भने?
मुख्य कुरा के हो भने किशोरजी, कुनै पनि सामाजिक संस्था, यो जुन संस्थाहरू हुन्छन् नि, त्यसको बल र त्यसको स्ट्रेन्थ भनेको के हो भने त्यसका सदस्यहरू, त्यसमा संलग्न, प्रत्यक्ष संलग्न हुने पञ्जीकृत सदस्यहरू, त्यसलाई समर्थन गर्ने व्यक्तिहरू।
हजुर। हजुर।
जबसम्म ती सदस्यहरू आत्मिक रूपमा, स्वतःस्फूर्त रूपमा संस्थाको गरिमालाई सम्मान गरेर त्यसमा समाहित हुँदैनन् र त्यसको चाहिँ गुणात्मक सँगसँगै सङ्ख्यात्मक आयतन पनि ठुलो हुँदैन, त्यो संस्थाको अर्थ रहँदैन, संस्था मजबुत रहँदैन।
हजुर। हजुर।
यो हामीले भोगेका छौँ।
हजुर।
हाम्रै संयुक्त राज्य अमेरिकाको सन्दर्भमा पनि अहिले भन्ने हो भने विश्वकै गैर आवासीय नेपाली सबै एनसिसी भन्दा सबैभन्दा बढी पञ्जीकृत सदस्य सङ्ख्या भएको हाम्रो संयुक्त राज्य अमेरिकाको एनसिसी हो।
एनसिसी। हजुर।
इमान्दार रूपमा तपाईँलाई भनौँ भने यी बनिएका सदस्यहरू सबै मनबाट स्वामित्व ग्रहण गरेर यो एनआरएन संस्था भनेको यो खालको संस्था हो, यसका उद्देश्यहरू यी हुन्, यसले हामीहरूको वर्गको हितको निम्ति यो काम गर्दछ, त्यसकारण म यो संस्थाको सदस्य बनेका हुँ भनेर बनेका हुन् या होइनन् प्रश्न छ।
स्वतःस्फूर्त। हजुर।
मेरो उम्मेदवारी त्यो प्रश्नको समाधान हो, त्यो प्रश्नको खोजी हो।
हजुर। एनआरएन एनसिसी र आइसिसी बिचको सम्बन्ध पनि त्यति सुमधुर देखिन्न, कम्युनिकेसन पनि त्यति राम्रो देखिँदैन, एक खालको ग्याप छ। र आइसिसीले केही गर्न खोज्यो भने एनसिसीले हस्तक्षेप भयो भनेर भन्ने खालको समस्या पनि देखिएको छ। अमेरिकाको सन्दर्भमा एनसिसीको गतिविधिमा आइसिसीले हस्तक्षेप गर्यो, क्षेत्रीय संयोजक उपसंयोजक मार्फत भन्ने कुराहरू पटक पटक उठ्ने गर्छ। यो समस्यालाई तपाईँले समाधान कसरी गर्नुहुनेछ तपाईँ क्षेत्रीय संयोजकमा निर्वाचित हुनुभयो भने?
एकदमै सामान्य कुरा हेर्नुहोस्।
हजुर।
सबैभन्दा पहिला के हुन्छ भन्नुहुन्छ भने गैर आवासीय नेपाली सङ्घ संस्थाको जो बनावटको स्वरूप छ नि, जस्तो विदेशमा हामी भन्छौँ नि फ्रेन्चाइज भन्छौँ नि, लगभग त्यस्तै खालको छ क्या यो।
हजुर।
अभिभावक संस्थाको रूपमा केन्द्रीय समिति, जसलाई हामी आइसिसी भनेर भन्ने गर्छौँ, आइसिसी छ र त्यसको मातहातमा विभिन्न मुलुकहरूमा एनसिसीहरू छन् र हरेक एनसिसीहरू त्यो मुलुकमा, हरेक मुलुकमा फेरि आफ्नै कानुनहरू छन् नि, त्यो मुलुकको कानुनलाई पनि पालना गर्नुपर्छ एनसिसीले।
हजुर। हजुर।
र प्लस के भन्दाखेरि आइसिसी जुन आफ्नो मातृ सङ्गठन हो, मुख्य सङ्गठन हो, अभिभावक सङ्गठन हो, उसले निर्दिष्ट गरेका नियम कानुन परिधिलाई पनि मान्नुपर्नेछ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि के भयो भन्नु छ भने यहाँ चाहिँ जब गैर आवासीय नेपाली सङ्घ आइसिसीले भन्नुहोस् अथवा एनसिसीले भन्नुहोस्, आफ्ना विधान निर्माण गर्ने क्रममा, नियमावली निर्माण गर्ने क्रममा त्यो सम्बन्धित मुलुकको कानुन र आइसिसीका जुन विधानका चाहिँ प्रावधानहरू छन् ती कुराहरूलाई कमसेकम राम्रोसँग अन्दाज गरिनु पर्दथ्यो, त्यसमा नजरअन्दाज गरियो।
हजुर।
सायद समय भएन होला, ध्यान पुगेन होला, अथवा यस्तो ठुलो समस्या नआउला भन्ने सोचियो होला। गलत अर्थले होइन, इन्टेन्सन त गरेको होइन एनसिसीले पनि, एनसिसीले आइसिसीले पनि होइन, तर त्यो विषयमा ध्यान नपुर्याउँदाखेरि समस्याहरू सिर्जना भए।
हजुर। हजुर।
आइसिसीको विधानमा लेखिएको कुरो एनसिसीको विधानले काटिराखेको हुन्छ। अनि के भनिन्छ, यो त अमेरिकामा दर्ता भएको संस्था हो, त्यस कारण अमेरिकी कानुनअनुसार बनाएको विधानले हामी यो मान्छौँ भनेर एक थरीले कुरा गरिरहेका हुन्छौँ हामी नैहरू नै। अर्कोतिर के भनिरहेको छ, होइन आइसिसीले यसलाई काटिरहेको छ भने आइसिसीको अन्डर कमान्डमा रहेको एनसिसीले आइसिसीको विधानमा बमोजिममा काम गर्नु पऱ्यो नि, किन आफ्नो स्वेच्छाले गर्ने भने यी आपसमा के भयो भने कन्ट्राडिक्सनहरू भए देखिए।
कन्ट्राडिक्सनहरू देखिए।
त्यसले गर्दा काम गर्न एनसिसीलाई पनि गाह्रो भयो र आइसिसीलाई पनि गाह्रो भएको अवस्था हो। यसलाई के भन्दाखेरि एनसिसीका नियमावलीहरू, आइसिसीका नियमावलीहरू, कोड अफ कन्डक्ट्सहरू, विधानका धारा उपधाराहरू, यसमा विस्तृत व्याख्याहरू ती सबै राखेर र त्यो मुलुकको सामाजिक संस्था सञ्चालन गर्ने 501(c)(3) चाहिँ नन प्रफिटका प्रोभिजनहरू के छन्, त्यसको बाइलजहरू कसरी निर्माण गरिन्छ र त्यससँग निर्माण गर्दाखेरि आइसिसीसँग कुन कुरो सामान्य रूपमा निर्माण गर्दा कुनै गाह्रो पर्दै पर्दैन।
हजुर
सिम्पल कुराहरू छ, अलिकति ध्यान दिइदिनु पर्यो र हतारमा गरिनु भएन र स्वार्थको निम्ति विधान संशोधन गरिनु भएन।
हजुर
मलाई आवश्यक परेर यो विधानको धारा मलाई सजिलो भएन, मेरो अनुकूलमा भएन भने अब विधान संशोधन गरिदिने।
हजुर।
जब विधानको धारा आफूसँग आफ्नो के भन्दाखेरि तपाईँको स्वार्थमा आयो भने विधान, यस्ता कुराहरू नरहेका होइन भएका हुन्। तर मास बेस्ड अर्गनाइजेसनमा धेरै सदस्य भएको ठाउँमा यो हुन्छन्, त्यो कुरा केही पनि होइन। तर एउटा मित्रवत ढङ्गबाट समाधान गर्न सकिन्छ, त्यो कुनै ठुलो कुरा नै होइन।
त्यस्ता समस्याहरू आउँदाखेरि क्षेत्रीय संयोजक या सहसंयोजकको भूमिका कस्तो हुनुपर्छ? अलिकति ब्रिजको रूपमा हुनुपर्ने हो। एनसिसी र आइसिसीलाई जोड्ने ब्रिजको रूपमा क्षेत्रीय संयोजक र सहसंयोजकको परिकल्पना गरिएको छ। कस्तो भूमिका हुनुपर्छ त्यस्ता समस्या समाधानको लागि?
एक्ज्याक्टली क्षेत्रीय संयोजकको गैर आवासीय नेपाली सङ्घमा क्षेत्रीय संयोजक र उपसंयोजकको भूमिका नै अन्तर्राष्ट्रिय समन्वय परिषद र राष्ट्रिय समन्वय परिषदको बिचको एउटा मित्रवत पुल कायम गर्ने हो।
हजुर,
एनसिसीमा भएका त्यो क्षेत्रमा भएका एनसिसीका क्रियाकलापहरू, त्यहाँका मासिक प्रतिवेदनहरू, प्रगति विवरणहरू, त्यहाँका सदस्य सम्बन्धी लेखाजोखाहरू, यी सम्पूर्ण कुराहरूको समयमा रिपोर्ट दिने, यो दुईटाको बिचमा सङ्गठनको बिचमा समन्वय काम गर्ने कुरा हो।
समन्वयकारी भूमिका खेल्नु पर्यो।
तर के भन्दाखेरि ती संयोजक र उपसंयोजकहरूले एनसिसीसँग दुश्मनीपूर्ण व्यवहार गर्ने पनि होइन र आइसिसीसँग दुश्मनीपूर्ण व्यवहार गर्ने पनि होइन। दुवै संस्थाको, अभिभावक संस्थाको पनि र आफूले प्रतिनिधित्व गर्ने देशको संस्थाको पनि उन्नतिको निम्ति त्यो विधानभित्र रहेर अप्ठ्यारा कुराहरू छन् र विधान आइसिसी र एनसिसीमा फरक पऱ्यो भने त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरो पनि प्रविधि यसरी जानु पऱ्यो आइसिसीमा, यो समस्या पऱ्यो विधानमा, यसरी यो मुलुकसँग यसरी मिलाएर जाउँ भन्ने कुरो उहाँहरूले गर्न सक्नु पऱ्यो।
यदि तपाईँ क्षेत्रीय संयोजकमा निर्वाचित हुनुभयो भने क्यानाडा, चिले लगायतको देशहरूमा पनि एनसिसीहरू निर्माण भइसकेका छन् र अरू देशहरूमा एनसिसी निर्माण गर्नको लागि र अमेरिका बाहेक अरू देशहरूमा पनि आफ्नो भूमिकालाई फोकस गर्नको लागि यहाँले कस्तो भूमिका खेल्नुहुनेछ अरू देशहरूमा पनि त्यो भूमिकालाई फोकस गर्नको लागि?
हजुर,
किनभने अलिकति एनआरएनको सन्दर्भमा अमेरिकालाई मात्रै फोकस गर्ने र त्यहीँबाट निर्वाचित हुने आरसिडिआरसीहरूले त्यहीँ मात्रै अलि बढी फोकस गरेको र अरूमा अलिकति कम फोकस गरेको देखिएको छ। तपाईँको भूमिका कस्तो हुनेछ त्यसमा?
एक्ज्याक्टली तपाईँ सही कुरो भन्नुभयो। अहिलेसम्म क्यानाडामा राम्रो छ। क्यानाडामा चाहिँ आरसिडिआरसिजीहरूले, विगतका आरसिडिआरसिजीहरूले पनि क्यानाडाको एनसिसीको विषयमा त्यहाँको विकासको निम्ति भूमिका निर्वाह गर्दै जानुभएको छ। तर अरू मुलुकहरू जस्तो चिले भन्नुभयो, अरू मुलुकहरूमा चाहिँ पुगेका मात्रै छौँ, तर उपस्थिति चाहिँ सार्थक देखिएको छैन,
अघि पनि चर्चा गर्नुभयो अमेरिकाका सदस्यहरूको सन्दर्भमा कुरा गर्दा मनैले भित्रैदेखि जागेर चाहिँ सदस्यता लिएकाहरूको सङ्ख्या असाध्यै कम छ।
कम छ, कम छ।
यो किन यस्तो भइरहेको छ र अलिकति आकर्षण जगाउनको लागि के गर्नुपर्छ?
हामी मानिस हौँ, हरेक मानिसले के गर्छ जिन्दगीमा भन्नुहुन्छ भने फाइदा बेफाइदाको कुराहरू गर्छ।
हजुर
त्यो मानिसको सामान्य प्रक्रिया, सामान्य स्वभाव हेर्नुहोस् है। र एनआरएनमा पनि एउटा सामान्य नेपाली छ भन्नुहोस्, अमेरिकामा बस्छ, ऊ बिहान 8 बजे उठ्छ, काम गर्न जान्छ, शारीरिक श्रम गर्छ, राति बेलुका लगभग 12 बजीसम्म शारीरिक श्रम गर्छ होइन।
हजुर
र उसलाई पनि समाज चाहिएको छ नचाहिएको होइन, उसलाई पनि समूह चाहिएको छ नचाहेको होइन, उसलाई पनि अभिभावक चाहिएको छ नचाहेको होइन।
हजुर,
तर त्यो अभिभावकले त्यो सन्तानलाई, त्यो सन्तान जुन मैले उदाहरण दिएँ, त्यो सन्तानलाई अभिभावकत्व प्रदान गर्न सक्यो कि सकेन त?
के फाइदा हुने भन्ने कुरा पनि हुन्छ नि। हजुर हजुर,
उसको सक्यो कि सकेन?
विश्वास जगाउन सक्यो कि सकेन?
उसको निधारमा हात राखेर सहलाउने प्रयास गर्यो कि गरेन?
हजुर,
महत्त्वपूर्ण कुरा त हेर्नुहोस्, त्यो गर्न सकेको अवस्था होइन। त्यो नभइसकेपछि जब बाहुले छोरालाई माया गर्ने किसिमको परिपाटी, माया मात्रै यहाँबाट दिने हो नि त किशोरजी, मनबाट दिने हो।
मनबाट दिनु पर्यो। हजुर
त्यसकारण त्यो गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने उनीहरूलाई यो संस्थाले भन्न सक्नु पर्यो, म तिम्रै बाउ संस्था हुँ, म तिम्रै आमा हुँ, म तिम्रै अभिभावक हुँ, तिम्रा हरेक समस्यामा म यहाँनिर उभिएको छु, यहाँनिर उभिन्छु, यहाँनिर उभिन्छु, यहाँनिर उभिएर देखाउँछु भन्ने कुरो स्पष्ट हुनु पर्यो, परिणाममूलक हुनु पर्यो।
हजुर,
त्यो भइसकेपछि सबै नेपालीले स्वामित्व ग्रहण गर्छन्, संस्था बलियो हुन्छ। 3 लाख नेपाली बस्छन्
स्वामित्व जगाउनको लागि ठोस रूपमा के कस्ता कामहरू गर्नुपर्छ अलिकति ठोस रूपमा बताइदिनुहोस् न। त्यो नयाँ नेतृत्व निर्वाचित पनि छ अमेरिकामा, उनीहरूलाई पनि अलिकति।
जस्तो मान्नुहोस् छ। सुन्नुहोस्, के छ भन्नुहुन्छ भने एनआरएन
हजुर
योभन्दा अगाडिको बोर्डले मलाई एउटा सदस्य सम्बन्धीमा संयोजन राख्नु भएको थियो, गैर आवासीय नेपालीको बोर्डले, होइन?
हजुर
र एनआरएनको सदस्यता किन लिने त भन्ने सन्दर्भमा मैले चाहिँ एउटा प्रपोजल पनि पेस गरेको थिएँ उहाँहरूलाई, कार्य समितिलाई।
हजुर हजुर
र मैले मेरो के थियो, यो सामान्य सोच हुनसक्छ, गैर आवासीय नेपाली सङ्घको परिचय पत्र जारी गर्ने, परिचय पत्र गैर आवासीय नेपाली सङ्घको परिचय पत्र होल्डरलाई आर्थिक फाइदाका व्यावसायिक कम्पनीहरू
हजुर हजुर डिस्काउन्ट पाउने खालको।
डिस्काउन्ट, जस्तो कतार एयरवेजसँग हाम्रो कुरा भएको थियो है।
ए
अनि अमेरिकामा बस्ने नेपाली व्यवसायीहरू जस्तो म रेस्टुरेन्टहरू, ल फर्महरू, उनीहरूलाई हामी डिस्काउन्ट दिने, त्यो क्यारी गर्नु पऱ्यो उनीहरूले।
हजुर, विभिन्न रेस्टुरेन्टहरू, ल फर्महरू, विभिन्न चिजहरू छ। हजुर,
गैर आवासीय नेपालीसँग एनआरएन आइडी कार्ड क्यारी गर्नु पऱ्यो। अनि नेपालमा आउँदाखेरि
होटल रेस्टुरेन्टहरूमा पाउन सक्ने भयो।
नेपाल होटल रेस्टुरेन्टसँग पनि कुरा भएको थियो। त्यतिखेर उहाँ अनफर्चुनेटली उहाँ बित्नुभयो अहिले।
हजुर,
नेपाल होटल रेस्टुरेन्टको अध्यक्ष हुनुहुन्थ्यो दिवंगत विज्ञ श्रेष्ठज्यू, उहाँसँग पनि कुरा भएको थियो।
ए हजुर,
उहाँहरू गैर आवासीय नेपाली सङ्घको अमेरिकाको आइडी कार्ड बियरहरूलाई हामी सर्टेनबाट डिस्काउन्ट दिन्छौँ। यो सामान्य आर्थिक फाइदा, सामान्य आर्थिक फाइदा हो कार्ड यो र
10-15 डलरको एउटा कार्ड लिँदाखेरि मान्छेले वर्षमा 500-700 डलरको पनि फाइदा लिन सक्ने भए।
फाइदा लिन्छ। यो कुराहरू भइसकेपछि र कहिले भने अब संयुक्त राज्य अमेरिकामा अर्को के समस्या छ भने कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू यो आप्रवासको कारणले गर्दा परिचय पत्र नभएको पनि छ। कुनै हरेक ठाउँमा जाँदाखेरि अमेरिकाको सन्दर्भ के छ भने, क्यानाडाकै सन्दर्भ के छ भने परिचय पत्र देखाउनु पर्ने हुन्छ। फोटो र फोटो आइडी कार्ड भनिन्छ नि, नाम र फोटो भएको मान्छे, त्यसले चाहिँ आधिकारिक सरकारी काम त गर्दैन, त्यो भनेको होइन। अमेरिकाको सरकारी आइडी कार्डको काम गर्छ, एनआरएन आइडी कार्ड भनेको होइन। तर कैयौँ सामान्य स्थानहरूमा परिचय पत्र र नाम भएको भए धेरै सहज काम पनि हुन सक्थ्यो। र यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने सन्दर्भमा चाहिँ छलफलहरू भए, तर कार्यान्वयन हुन सकेनन्। कार्यान्वयन गर्न चाहिँ अब मेरो त्यति अधिकार थिएन, मैले चाहिँ साथीहरूलाई प्रस्ताव गरेँ, अब कैयौँ कुराहरू भएन, गर्न सक्नु भएन। र यी सामान्य सामान्य जुन कुराहरू हामीले देखिरहेका हुँदैनौँ, सामान्य सामान्य फाइदा हुन्छन्। र त्यस्तै गरेर विद्यार्थीहरूसँग उनीहरूलाई दिने
त्यस्तो भयो भने आकर्षण जगाउन सकिन्छ, मान्छे मनैदेखि त्यसको सदस्य पनि बन्न सक्ने भए।
सकिन्छ सकिन्छ सकिन्छ। र अभिभावक,
अलिकति अब हामी यो निर्वाचनकै सेरोफेरोतिर फर्कौँ। यदि तपाईँ निर्वाचित हुनुभयो भने, क्षेत्रीय संयोजकमा निर्वाचित हुनुभयो भने चाहिँ यो यो काम गर्छु भनेर तपाईँले विभिन्न एजेन्डा पनि प्रस्तुत गर्नुभयो, विभिन्न कुराहरू अपिल मार्फत पनि सार्वजनिक गर्नुभयो। फेरि एकपटक तपाईँका डेलिगेट्सहरू, मतदाताहरू जो ग्लोबल सम्मेलनमा भाग लिन आउनुभएको छ, उहाँहरूलाई भनिदिनुहोस् कि तपाईँले कसरी आश्वस्त पार्नुहुन्छ, तपाईँलाई नै किन भोट हाल्ने भन्ने कुरा। अलिकति उम्मेदवारहरू पनि हुनुहुन्छ, तपाईँलाई नै भोट हाल्न पर्ने कारण के हो, तपाईँलाई के लाग्छ, त्यो चाहिँ अलिकति भनिदिनुहोस् न हाम्रो जो डेलिगेट्सहरू हुनुहुन्छ।
धन्यवाद। के छ भने अब मैले बुदागत रूपमा अथवा अङ्कगणितीय रूपमा त्यति सबै भन्न नसकुला, तर सम्पूर्ण प्रतिनिधि साथीहरू, मतदाता साथीहरू, विश्व सम्मेलनमा आउनुभएका मित्रहरूलाई म के अनुरोध गर्छु भने एनआरएनले निर्दिष्ट गरेर लिएको लक्ष्य र यसलाई यो मेरो संस्था हो भन्ने आत्मादेखि नै त्यो संस्थामा व्यापकता ल्याउनको निम्ति मबाट इमान्दार प्रयास हुन्छ।
हजुर
त्यसको निम्ति ठोस कार्यक्रमहरू म आइटम वाइज उनीहरूलाई, ती सदस्यहरूलाई, ती आप्रवासी नेपालीहरूलाई के फाइदा हुन्छ ती कुराहरू मैले सबै कुरो निरूपण गरिसकेको छैन।
हजुर
मैले केही प्लानहरू छन्, मेरा योजनाहरू छन्, म त्यो अगाडि लिएर आउँछु र म यहाँहरूलाई विश्वास दिलाउँछु, म त्यो ठुलो जमात नेपालीहरूको जुन गैर आवासीय नेपाली सङ्घप्रति उदासीन अवस्थामा छ त्यसलाई आत्मिक रूपमा यो संस्थाभित्र भित्र्याउँछु।
हजुर,
त्यो मेरो प्रतिबद्धता हो, त्यो मेरो चाहिँ कमिटमेन्ट हो। अन्तिम दिनसम्म त्यसको निम्ति म सङ्घर्ष रहनेछु र त्यसैको निम्ति मैले यहाँहरूसँग मत माग्ने फेरि पनि साहस गरेँ।
निर्वाचित हुनु भएन भने के गर्नुहुन्छ? अन्त्यमा एक मिनटमा भनिदिनुहोस्।
यो संस्थाको यो अभियानमा म सधैँ रहि नै रहन्छु, कुनै कुनामा कुनै कर्ममा म रहौँला होइन। मेरा त्यतिखेर निर्वाचित नभएको अवस्थामा मेरा क्रियाकलापहरू प्रभावकारी हुन सक्दैनन् समाजमा, किनकि यो हाम्रो समाजको स्वरूप नै त्यही हो, सत्ता प्राप्त हुनुपर्छ कार्यान्वयन गर्नको निम्ति सबै कुरो नहोला। तैपनि यो संस्थाको अभियानमा म सधैँ सधैँ निरन्तर रहेकै हुनेछु।
तपाईँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा उपस्थित भइदिनु भयो, हामी धन्यवाद दिन चाहन्छौँ।
यो अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ एनआरएन आइसिसीका तर्फबाट अमेरिका क्षेत्रको लागि क्षेत्रीय संयोजकमा उम्मेदवारी घोषणा गर्नुभएका अमेरिका निवासी श्री पराजुलीज्यूसँग। एनआरएन आइसिसीको ग्लोबल सम्मेलन भोलिदेखि 17 अक्टोबरसम्म काठमाडौँमा हुन गइरहेको छ। यसै सन्दर्भमा हामीले कुराकानी प्रस्तुत गऱ्यौँ। यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रमबाट म किशोर पन्थी पनि आज्ञा चाहन्छु। नमस्ते।